केही होइन, बोल्ने क्रममा अलिकति अब मेरो बानी त्यही नै हो होइन।
तपाईँले आफूले मैले धेरै बोलेँ, मैले गलत बोलेँ भन्ने छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन, मलाई अब नबोल्नु पाए भए हुन्थ्यो भन्ने त लाग्यो होइन। उहाँहरूले चाहिँ लागेको कुरो त भन्नुपर्छ नि फोनमै।
तर उहाँहरूको पनि त अभियसली दुख्छ होला नि त, किन नायिकाहरू हो होइन, उहाँहरूले प्रमोसनमा जाँदाखेरि जस्तै केटाहरूले एउटा टी सर्ट र प्यान्ट लगाएर हिँड्यो, तर केटीहरूको कति धेरै कुरा हुन्छ, मेकअप गर्नुपर्छ, लुगा हुन्छ, किनभने पारिश्रमिकको हिसाबले पनि महिलाहरूले चाहिँ पुरुषहरूको दाँजोमा कमै पारिश्रमिक पाइरहनु भएको हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ महिलाहरूको तर्फबाट हेरिदिनुपर्छ। तपाईँ अझ पुरानो फिल्म मेकर भएको हिसाबले त भन्ने लाग्दैन?
मैले त म एकजना पुरुष कलाकार मेन मै हो, त्यसपछि सबै महिलै मेन हो यसमा दुवैजना। मैले त्यस्तो पारिश्रमिकमा केही भेदभाव पनि गरेको छैन। मलाई उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको कुनै उनै छैन, मूल्यै छैन, त्यति धेरै सहयोग गर्नुभएको छ। र बाँकी कुरा प्रमोसनमा हिँड्नेमा मेरो त्यस्तो छैन। अहिले तपाईँहरूले देख्नुभयो होला, अहिले हार्डली दुईवटा
आवेशमा बोलेको कुरा हो, त्यसो भए त्यो।
मैले चाहिँ प्रमोसनमा हिँड्नु भएन, जानुपर्छ, अत्यधिक समय दिनुपर्छ भनेर भनेकै होइन र भन्दिनँ पनि। म बुझ्दछु व्यस्त हुनुहुन्छ बिचरा, उहाँहरूको नि काम छ। प्रियङ्काजीले आफै सिनेमा गर्नुभयो।
दाइ भनेपछि त्यो एआई थियो, एआई।
एआई होइन, मै नि, के को एआई, मै हो। खालि मैले अलिकति फोनसोन गर्दाखेरि कहिलेकाहीँ मिस भयो होला, गर्न भ्याउनु भएन कि भनेर म अलिकति अतालिएको मात्रै हो। र मैले अलि धेरै माया गरेको, धेरै म सम्मान गर्ने र धेरै नजिक भएको नाताले मेरो अब एज ए हिसाबले बहिनीहरू मलाई असाध्यै माया गर्ने, त्यही भएर त एक शब्दमा सिनेमा गरिदिनु हो।
चलचित्र आफ्नो।
अपेक्षा अलिक बढी मैले राख्ने होला भन्ने मात्रै हो मलाई।